एका देशमा पहाडका काला र निला चुचुराहरूको बीचमा सुन्दरपुर नाम गरेको एउटा सानो तर सम्पन्न राज्य थियो। प्रकृतिको काखमा लुटपुटिएको त्यो राज्य जति सुन्दर थियो, त्यहाँका राजा गजेन्द्र बहादुर उति नै कुरूप स्वभावका थिए। गजेन्द्र बहादुरको उमेर 55 वर्ष पुगिसकेको थियो। उनको जिउ पनि पहाडको थुम्को जस्तै भद्दा र मोटो थियो। पेट यति ठुलो थियो कि उनी हिँड्दा पनि कोही लड्ला कि भनेर डराउनु पर्ने अवस्था हुन्थ्यो। राजा गजेन्द्र बहादुर आफूलाई संसारकै सबैभन्दा बुद्धिमान र शक्तिशाली ठान्थे। उनलाई लाग्थ्यो यो पृथ्वी उनको पैतालाको धुलो बराबर हो र आकाश उनको शिरको ताज मात्र हो। उनी सधैँ जिउमा टलक्क टल्कने महँगो सिल्कको राजसी पोसाक लगाउँथे। उनको टाउकोमा सधैँ एउटा विशेष किसिमको ढाका टोपी हुन्थ्यो, जसमा मयूरको प्वाख र सुनको जलप लगाइएको राजचिन्ह टल्किन्थ्यो। त्यो टोपीले उनको उचाइ थोरै बढाए पनि उनको बुद्धिको उचाइ भने कुवाको भ्यागुताको भन्दा कम थियो। उनको दरबारको नाम थियो विजय महल। यो महल डाँडाको सबैभन्दा अग्लो भागमा बनाइएको थियो, जहाँबाट तलका बेसी, खेत र साना झुपडीहरू कमिलाका ताँती जस्तै देखिन्थे। राजाको दिनचर्या नै एउटा अनौठो रवाफबाट सुरु हुन्थ्यो। उनी हरेक बिहान आफ्नो दरबारको बुट्टेदार झ्यालबाट बाहिर चिहाउँथे। उनको ओठमा सधैँ एउटा घृणाको मुस्कान हुन्थ्यो। तल बेसीमा पसिना बगाइरहेका किसानहरू, भारी बोकेर उकालो चढिरहेका भरियाहरू र वस्तुभाउ चराइरहेका गोठालाहरूलाई देखेर उनी नाक खुम्च्याउँथे। हेर चतुरमान, राजाले आफ्नो छेउमा उभिएका मन्त्रीलाई आदेश दिने शैलीमा भन्थे, यी तलका मानिसहरू कति साना र तुच्छ छन्। यिनीहरूको जीवन केवल माटोमा खेल्नु र माटोमै मिल्नु हो। म हेर न, म यो अग्लो महलमा छु, जहाँ हावा पनि मलाई सोधेर मात्र बहन्छ जस्तो लाग्छ। छेउमा उभिएका मन्त्री चतुर्मान भने राजाको ठिक विपरीत स्वभावका थिए। उनी पाका उमेरका, दुब्लो तर कसिलो शरीर भएका र आँखामा गहिरो बुद्धिको चमक बोकेका व्यक्ति थिए। उनी राजाको मूर्खतालाई कहिल्यै सिधै काट्दैनथे, बरु पानीले ढुङ्गालाई खिए झैँ बिस्तारै राजाको मतिलाई सही बाटोमा ल्याउने प्रयास गर्थे। चतुर्मानलाई थाहा थियो, राजाको अगाडि सिधै होइन भन्नु भनेको आफ्नै खुट्टामा पञ्चरो हान्नु हो। मन्त्रीले विनम्रतापूर्वक टाउको झुकाउँदै भने, महाराजको प्रताप सूर्यको तेजभन्दा कम कहाँ छ र? तर महाराज, जग बलियो भए मात्र घर अडिन्छ। ती तलका साना मानिसहरू नै यो राज्यको जग हुन्। उनीहरूको पसिनाले नै हजुरको भोजन र यो सिल्कको वस्त्र सम्भव भएको हो। राजा गजेन्द्र बहादुरले मन्त्रीको कुरा सुनेर ठूलो स्वरमा हाँसे। उनको हाँसोमा व्यङ्ग्य थियो। तिमी सधैँ ती गरिबहरूको पक्ष लिन्छौ चतुर्मान। तिमीलाई के लाग्छ, सिंहले कहिल्यै मृगको गुनासो सुन्छ? म राजा हुँ, मेरो काम शासन गर्ने हो, दया देखाउने होइन। शक्तिभन्दा ठूलो अरू केही हुँदैन। दरबारमा राजाका वरिपरि सधैँ चाकडीबाजहरूको भिड हुन्थ्यो। उनीहरू राजाको हरेक मूर्ख कुरामा होमा हो मिलाउँथे। महाराजाको जय होस्, महाराजाको बाणी नै वेद हो। एकजना चाकडीबाजले कम्मर झुकाउँदै भन्यो, महाराजाले चाहे भने दिनलाई रात र रातलाई दिन बनाउन सक्नुहुन्छ। यो सुन्नासाथ राजाको आँखामा एक प्रकारको चमक आयो। उनले जुङ्गामा ताउ लगाउँदै सोचे, हो त, म जे चाहन्छु त्यो किन हुन सक्दैन? यहीँबाट सुरु भयो राजाको मूर्खताको नयाँ अध्याय, जसले सिङ्गो राज्यलाई नै उथल-पुथल बनाउनेवाला थियो। गर्मीको मौसम थियो। एक दिन दिउँसो राजा गजेन्द्र बहादुर दरबारको बगैँचामा आराम गरिरहेका थिए। चर्को घामले उनको सेतो छाला पोल्न थाल्यो। पसिनाले उनको महँगो सिल्कको लुगा लपक्कै टाँसियो। उनलाई असाध्यै रिस उठ्यो। उनले माथि आकाशतिर हेरे, जहाँ सूर्य दन्किरहेको थियो। यो घामलाई कति मातिएको, राजाले क्रोधित हुँदै भने, यसले मेरो आराममा खलल पुर्यायो। म सुत्न चाहन्छु, तर यो उज्यालो र गर्मीले मलाई सुत्न दिँदैन। अनि हेर त ती चराहरू, यिनीहरू किन यसरी चिच्याइरहेका छन्? के यिनीहरूलाई थाहा छैन म आराम गर्दैछु? छेउमा बसेका मन्त्री चतुर्मानले राजालाई पंखा हम्किरहेका थिए। उनले बिस्तारै भने, महाराज, यो दिउँसोको समय हो। प्रकृति आफ्नो नियममा चल्छ। सूर्यले उज्यालो दिन्छ, चराचुरुङ्गीहरूले गीत गाउँछन् र प्रजाले काम गर्छन्। यो त वर्षौंदेखि चलिआएको रीत हो। राजाले रिसाउँदै भने, रीत, नियम, कसको नियम? के म यो देशको राजा होइन? के नियम मैले बनाउने होइन? यदि मलाई दिउँसो सुत्न मन लाग्छ भने यो घामले किन मलाई बाधा दिने? यदि मलाई शान्ति चाहिन्छ भने यी चराहरू र तल गाउँमा कराउने मानिसहरू किन चुप बस्दैनन्, किन चुप लाग्दैनन्? मन्त्री चतुर्मानले खतराको घन्टी बजेको महसुस गरे। उनले सम्झाउने प्रयास गरे, महाराज, मानिसले बनाएको नियम मानिसले मान्न सक्छन्, तर प्रकृतिको नियम। चुप लाग चतुर्मान, राजा गर्जिए। तिमी सधैँ हुँदैन र सकिँदैन मात्र भन्छौ। तिमीलाई आफ्नो बुद्धिको घमण्ड छ, तर शक्ति मेरो हातमा छ। आज म एउटा नयाँ घोषणा गर्छु। म साबित गरेर देखाइदिन्छु कि गजेन्द्र बहादुरको राज्यमा गजेन्द्र बहादुरको इच्छा नै प्रकृति हो। राजा जुरुक्क उठे। उनको मोटो जिउ रिसले काँपिरहेको थियो। उनले आफ्ना सल्लाहकार र सेनापतिलाई बोलाए। केही बेरमै दरबारको सभाकक्ष भरियो। सबैजना राजाको नयाँ सनक सुन्न आतुर र डराएका थिए। राजाले आफ्नो सिंहासनमा बसेर गम्भीर मुद्रामा घोषणा गरे, सुन, आजदेखि यो राज्यमा एउटा नयाँ नियम लागू हुनेछ। मलाई यो दिउँसो भन्ने चिज मन परेन। यो घाम, यो हल्ला, यो गर्मी, यी सब मेरो राजसी ठाँटको विरुद्धमा छन्। त्यसैले आजदेखि मेरो राज्यमा दिन र रातको परिभाषा बदलिनेछ। सभाकक्षमा सन्नाटा छायो। कसैले पनि सास फेर्न सकेनन्। मन्त्री चतुर्मानको निधारमा चिन्ताको रेखा देखियो। राजाले अगाडि थपे, आजदेखि जब घाम लाग्छ तब सबैले त्यसलाई रात मान्नुपर्छ। दिउँसोको उज्यालोमा सबैजना सुत्नुपर्छ। पसल बन्द हुनुपर्छ। खेतको काम रोकिनुपर्छ र कसैले पनि हल्ला गर्न पाइने छैन। दरबारको झ्याल ढोका बन्द गरेर बाक्लो पर्दा लगाइनेछ, ताकि एक रत्ती घाम भित्र छिर्न नसकोस्। र राजाले अझ ठूलो स्वरमा भने, जब साँझ पर्छ र अँध्यारो हुन्छ तब त्यसलाई दिन मानिनेछ। सबै प्रजाहरू साँझ परेपछि उठ्नुपर्छ। किसानले राति खेती गर्नुपर्छ, व्यापारीले राति पसल खोल्नुपर्छ र केटाकेटीले राति पढ्नुपर्छ। जुन र ताराको उज्यालोमा राज्य चल्नेछ। यो मेरो हुकुम हो।
जसले यो मान्दैन त्यसलाई राज्यद्रोहको अभियोगमा कोदालोले हानिनेछ। चाकडीबाजहरूले ताली बजाए। वाह, कस्तो अभूतपूर्ण विचार! महाराजको बुद्धि अपरम्पार छ। अब हामी घामको दास बन्नु पर्दैन। तर मन्त्री चतुर्मान अवाक भए। उनले राजाको नजिक गएर हात जोड्दै बिन्ती गरे, महाराज, हजुरको सोच महान छ, तर व्यावहारिक रूपमा यो असम्भव छ। राति गोरुले हलो तान्न देख्दैनन्, बोट बिरुवाले घाम नपाई खाना बनाउँदैनन् र चिसोले बुढाबुढी र केटाकेटी बिरामी पर्छन्। कृपया पुनर्विचार गर्नुहोस्। राजाले मन्त्रीको कुरालाई झिङ्गा धपाएझैँ इन्कार गरिदिए। चतुर्मान, तिम्रो बुद्धिमा खिया लागेछ। मेरो आदेश पत्थरको लकिर हो। भोलि बिहानैदेखि यो नियम लागू हुनेछ। अब जाऊ र ढोल पिटेर सबैलाई सुनाइदेऊ। भोलिपल्ट बिहानैदेखि सुन्दरपुर राज्यको दृश्य अनौठो देखियो। जब पूर्वबाट सूर्य उदाए, मानिसहरू काममा जानुको सट्टा घरभित्र पस्न थाले। राजाको डरले गर्दा सबैले झ्याल ढोका थुने। गाउँलेहरूले आफ्ना गाई बस्तुलाई गोठमा बाँधे। चराचुरुङ्गीहरू चिरबिर गर्दै थिए, तर मानिसहरूको बस्ती मसान घाट जस्तै शान्त थियो। बिचरा किसान हर्कबहादुरले आफ्नो श्रीमतीलाई सुस्तरी भन्यो, बुढी, यो कस्तो जमाना आयो? घामले डाँडा काटिसक्यो, जिउमा जाँगर छ, तर सिरक ओढेर सुत्नुपर्ने। राजाको बुद्धि पनि भैँसीले चरेछ क्यारे। श्रीमतीले हर्कबहादुरको मुख थुन्दै भनिन्, बिस्तारै बोल्नुहोस्, राजाका गुप्तचरहरूले सुने भने सिधै काल कोठरीमा जाकिएला। राजाको हुकुम हो, मान्नै पर्यो। दिनभरि सुनसान रह्यो। मानिसहरू निन्द्रा नलागे पनि आँखा चिम्लिएर ओछ्यानमा पल्टिरहे। भोक लागे पनि धुवाँ आउला र सिपाहीले देख्लान् भनेर कसैले चुलो बालेनन्। जब साँझ पर्यो र घाम डुब्यो, तब अनौठो चहल पहल सुरु भयो। ढोलकको आवाज आयो, उठ उठ, राजाको दिन सुरु भयो। मानिसहरू आँखा मिच्दै उठे। बत्तीको धमिलो उज्यालोमा महिलाहरूले खाना पकाउन थाले। पुरुषहरूले हलो र कोदालो बोकेर खेततिर लागे। तर समस्या त्यहीँबाट सुरु भयो। खेतमा पुगेका हर्कबहादुरले गोरु नारे, तर गोरुहरू दिनभरि गोठमा बाँधिएर वाक्क भएका थिए र राति आँखा देख्दैन थिए। हलो जोत्न खोज्दा गोरुहरू तर्सिएर काङ्लाबाट हाम फाल्न खोजे। हर्कबहादुरले बत्ती बालेर काम गर्न खोजे, तर हावाले बत्ती निभाइरह्यो। अँध्यारोमा कुलो लगाउँदा कति किसानहरू चिप्लिएर लडे, कतिको खुट्टामा चोट लाग्यो। बजारको हालत झन बेहाल थियो। पसलेहरूले तेलको दियो बालेर सामान बेच्न खोजे, तर उज्यालो कम भएकाले ग्राहकले दाल भनेर माटो किनेर लगे, नुन भनेर चिनी लगे। कपडा पसलमा रङ छुट्याउन नसकेर मानिसहरूले सेतो लुगा भनेर कालो लुगा किने। विद्यालयको अवस्था झन दयनीय थियो। साना केटाकेटीहरू जो साँझ पर्दा निदाउनु पर्ने थियो, उनीहरूलाई जबरजस्ती उठाएर विद्यालय पठाइयो। गुरुले पढाउन खोज्थे, तर विद्यार्थीहरू बेन्चमै झुलेर निदाइरहन्थे। कक्षाकोठामा केवल घुरेको आवाज मात्र सुनिन्थ्यो। यो क्रम एक हप्ता दुई हप्ता चल्दै गयो। राज्यको अवस्था बिग्रँदै गयो। राजाको यो मूर्खतापूर्ण नियमले राज्यमा हाहाकार मच्चिन थाल्यो। पहिलो समस्या स्वास्थ्यमा देखियो। घामको मुख देख्न नपाएपछि र प्राकृतिक सुत्ने समयमा काम गर्नु परेपछि मानिसहरू बिरामी पर्न थाले। मानिसहरूको अनुहार पहेँलो भयो, आँखामुनि कालो घेरा बस्यो। कसैको पेट गडबड भयो, कसैलाई टाउको दुख्ने रोग लाग्यो। दोस्रो समस्या कृषिमा देखियो। राति खेतमा राम्रोसँग काम हुन सकेन। झार गोड्दा मानिसहरूले बाली नै उखेलेर फ्यालिदिए। पानी लगाउँदा कुलो भत्किएर अर्काको खेत डुबायो। बालीनाली बिग्रिन थाल्यो। उत्पादन घट्ने निश्चित भयो। तेस्रो र सबैभन्दा ठूलो समस्या सामाजिक जीवनमा आयो। मानिसहरूमा झर्को फर्को बढ्यो। निन्द्रा नपुगेका कारण सबै रिसाहा भए। पति पत्नी बीच झगडा हुन थाल्यो। तर राजा गजेन्द्र बहादुर भने यी सब कुराबाट बेखबर थिए। उनी दिनभरि, जुन वास्तवमा रात थियो, दरबारमा मोज मस्ती गर्थे र रातभरि, जुन वास्तवमा दिन थियो, सुत्थे। उनलाई लाग्थ्यो उनको राज्यमा सबै ठिकठाक छ। एक दिनको रात, जुन वास्तवमा दिनको 12 बजेको समय थियो, मन्त्री चतुर्मान राजालाई भेट्न गए। राजा भर्खर ओछ्यानबाट उठेका थिए। के छ चतुर्मान, मेरो राज्यमा दिनको काम कस्तो चल्दैछ? राजाले हाई काट्दै सोधे। चतुर्मानले गम्भीर मुद्रामा भने, महाराज, प्रजाले हजुरको आदेश त मानिरहेका छन्, तर एउटा सानो समस्या परेको छ। के समस्या? राजाले सोधे। महाराज, मानिसहरूले त हजुरको आदेश माने, तर यी जनावर र बोट बिरुवाहरू अलि अटेरी भए। गाईहरूले राति दुध दिन मानिरहेका छैनन्। कुखुराका भालेहरूले बिहान, जो अहिले हाम्रो रात हो, बासेर हजुरको निन्द्रा बिगार्न खोज्दैछन्। अनि सबैभन्दा ठूलो कुरा, हजुरको प्रिय बगैँचाहरूमा फूलहरू ओइलाउन थालेका छन्। राजा झस्किए। के मेरो बगैँचाका फूलहरू? ती मलाई असाध्यै मनपर्छन्, तिनीहरू किन ओइलाइए? मन्त्रीले चलाखीपूर्ण जवाफ दिए, महाराज, ती फूलहरूलाई सायद घामको बानी परेको थियो। अब हजुरको नियम अनुसार उनीहरूले राति चन्द्रमाको उज्यालोमा फक्रनु पर्ने हो, तर तिनीहरू अलि मूर्ख भएर होला नफक्रिकनै सुकिरहेका छन्। राजा रिसाए। ती फूलहरूलाई भन कि यो राजाको आदेश हो, यदि तिनीहरू फक्रेनन् भने म मालीलाई दण्ड दिनेछु। मन्त्रीले टाउको कन्याउँदै भने, माली त बिचरा राति बत्ती बालेर पानी हाल्न जाँदा हिजो इनारमा खस्न लाग्यो। अँध्यारोमा उसले कुन फूल हो र कुन काँडा हो चिन्नै सकेनछ। महाराज, यदि यस्तै भयो भने हजुरको जन्म उत्सवमा दरबार सजाउने एउटा पनि फूल बाँकी रहने छैन। राजा गजेन्द्र बहादुरलाई आफ्नो जन्म उत्सवको ठूलो चिन्ता थियो। उनले सोचे, यो त गम्भीर कुरा हो। तर राजाको घमण्ड यति सजिलै टुट्नेवाला थिएन। उनले भने, त्यसो भए अझ धेरै बत्ती बाल, राज्यमा जति तेल छ सबै जम्मा गरेर उज्यालो बनाऊ, तर मेरो नियम बदलिने छैन। सङ्कटको घडी तब आयो जब राजा स्वयं एउटा शिकारमा जाने विचार गरे। राजालाई लाग्यो, अब त दिन वास्तविक रात भयो, म शिकारमा जानुपर्छ। औँसीको रात थियो। बाहिर निस्पष्ट अँध्यारो थियो। राजाले आफ्ना सेना र मन्त्रीलाई लिएर जङ्गलतिर लागे। अगाडि अगाडि सिपाहीहरूले राँको बालेका थिए, तर जङ्गलको हावाले राँको निभाइरहन्थ्यो। राजा आफ्नो घोडामा सवार थिए। अचानक एउटा स्याल कराएको आवाज आयो। राजाको घोडा तर्सियो। अँध्यारोमा घोडाले बाटो देखेन र सिधै एउटा ठूलो खाडलमा हाम फाल्यो। बचाऊ बचाऊ, राजा चिच्याए। सिपाहीहरू र मन्त्री दौडिए। राजा गजेन्द्र बहादुर हिलो र काँडाको घारीमा नराम्ररी फँसेका थिए। उनको त्यो महँगो सिल्कको लुगा ठाउँ ठाउँमा च्यातिएको थियो। ढाका टोपी कता पुग्यो कता। उनको अनुहारभरि हिलो लतपतिएको थियो। मुस्किलले राजालाई बाहिर निकालियो। उनी पीडाले छटपटाइरहेका थिए। उनको खुट्टा मर्किएको थियो। यो के भयो? राजाले रोष मिश्रित स्वरमा सोधे।
बाटोमा यत्रो खाडल कसले खन्यो र बत्ती किन यति कम थियो? मन्त्री चतुर्मानले यही मौकाको पर्खाइमा थिए। उनले विनम्रतापूर्वक भने, महाराज, बाटो त सधैँको जस्तै हो, तर अँध्यारोमा खाडल देखिएन। अनि महाराज, हजुरले नै भन्नुभएको हो कि यो समय दिन हो, तर प्रकृतिले यसलाई रात नै मानेको छ। हामीले जतिसुकै राँको बाले पनि सूर्यको उज्यालो जस्तो कहाँ हुन्छ र? राजा दरबार फर्किए। उनको खुट्टा सुन्निएको थियो। वैद्यबा बोलाइयो, तर वैद्यबा पनि दिउँसो सुतेकाले निन्द्रामा झुपु झुपु थिए। उनले धमिलो बत्तीमा राजाको खुट्टा जाँच गरे। औषधि पिस्नुपर्ने ठाउँमा उनले नदेख्दा अर्को जडीबुटी मिसाइदिए। त्यो औषधि लगाउँदा राजालाई झन पोल्न थाल्यो। ऐया मरेनी, राजा चिच्याए, के तिमीहरू सबै अन्धा छौ? मन्त्री चतुर्मानले वैद्यलाई इसारा गरेर पठाएर राजाको छेउमा बसे। महाराज, चतुर्मानले गम्भीर हुँदै भने, क्षमा पाऊ, एउटा सत्य कुरा भनौँ। राजा पीडाले रन्थनिएका थिए। भन, के भन्नु छ? महाराज, हजुर शक्तिशाली हुनुहुन्छ, यसमा दुई मतै छैन। तर हेर्नुहोस्, हजुरको शक्तिले प्रजाहरूलाई नियममा त बाँध्यो, तर प्रकृतिको आँखालाई बाँध्न सकेन। आज हजुरको यो अवस्था पनि यही अँध्यारोको कारणले भएको हो। यदि यो दिउँसो भएको भए घोडाले खाडल देख्थ्यो, वैद्यले सही औषधि देख्थे र हजुरको यो हाल हुने थिएन। राजा केही बोलेनन्। उनलाई पहिलो पटक आफ्नो गल्तीको महसुस हुन थाल्यो, तर उनको अहंकारले अझै हार मानेको थिएन। तर चतुर्मान, अब मैले नियम फिर्ता लिएँ भने प्रजाले के भन्लान्? राजाको वचन कच्चा भयो भन्लान्, मेरो इज्जत माटोमा मिल्छ। यहीँनिर मन्त्रीको चलाखी काम लाग्यो। चतुर्मानले अलि नजिक सर्दै रहस्यमय स्वरमा भने, महाराज, हजुरले नियम फिर्ता लिनु पर्दैन। हजुरले त केवल दया देखाउनुपर्छ। दया? कस्तो दया? राजाले सोधे। महाराज, मैले सुनेको छु सूर्यले आफ्नो गल्ती स्वीकार गरेको छ। मन्त्रीले एउटा मन गढन्ते कथा बुने। राजाले अचम्म मान्दै हेरे, सूर्यले कसरी? हो महाराज, हजुरले सूर्यलाई व्यवस्था गरेर रातलाई महत्त्व दिएको देखेर सूर्य देवता डराएछन्। उनले खबर पठाएका छन् कि यदि राजाले अनुमति दिए भने उनी अबदेखि हजुरको सेवा गर्न तयार छन्। उनी चाहन्छन् कि हजुरको राज्यमा काम गर्ने बेलामा उनले बत्ती बालेर सहयोग गर्न पाउन्। उनले बिन्ती गरेका छन्, मलाई मेरो पुरानो जागिर फिर्ता मिलोस्, म राजाका प्रजालाई बाटो देखाउने काम गर्नेछु। राजाको अनुहारमा एकाएक चमक आयो। उनको अहंकार पनि जोगियो र समस्या पनि सुल्झिने भयो। ए, त्यसो हो? राजाले जुङ्गा मसार्दै भने। जुङ्गामा अलिकति हिलो अझै टाँसिएको थियो। यदि सूर्यले माफी नै मागेको हो र मेरो सेवा गर्न चाहन्छ भने म किन निर्दयी बनौँ? आखिर राजा भनेको ठुलो मनको हुनुपर्छ। मन्त्रीले भित्री मनले हाँस्दै भने, हो महाराज, हजुरको प्रताप देखेर घाम पनि झुकियो। अब हजुरले नयाँ घोषणा गरिदिनुपर्छ कि सूर्यको बिन्तीलाई स्वीकार गर्दै राजा गजेन्द्र बहादुरले आजदेखि सूर्यलाई दिउँसोको समयमा उज्यालो दिने अनुमति दिएका छन् र प्रजालाई पनि सूर्यको उज्यालोको फाइदा उठाउन दिउँसो नै काम गर्ने छुट दिइएको छ। राजा खुसीले गदगद भए। स्याबास चतुर्मान, तिमी साँच्चै मेरो योग्य मन्त्री हौ। तुरुन्तै यो घोषणा गरिदेऊ। भोलिपल्ट बिहानै राजाका ढोकेहरूले गाउँ गाउँमा गएर नयाँ उर्दी जारी गरे। सुन सुन सुन, हाम्रा महान राजा गजेन्द्र बहादुरको जय होस्।
राजाले सूर्यको प्रार्थना स्वीकार गरी आजदेखि पुनः दिउँसोलाई काम गर्ने समय र रातिलाई सुत्ने समय घोषणा गर्नुभएको छ। प्रजाहरूले यो सुन्ने बित्तिकै खुसीले नाच्न थाले। हर्कबहादुरले आफ्नो गोरुलाई सुमसुमाउँदै भन्यो, धन्य ईश्वर। मनमनै मात्र बाहिर बोल्दा राजाले सुन्लान् भनेर राजाको बुद्धि फर्किएछ। त्यो दिन बिहानको घाम सधैँभन्दा न्यानो र रमाइलो लाग्यो। मानिसहरूले खुसी साथ खेतमा काम गरे। केटाकेटीहरू उफ्रँदै स्कुल गए। बजारमा चहल पहल बढ्यो। ओइलाउन लागेका फूलहरूले पनि पानी र घाम पाएर पुनर्जीवन पाए। राजा गजेन्द्र बहादुर आफ्नो दरबारको झ्यालबाट, जहाँबाट उनले सुरुमा घृणाले हेरेका थिए, तल हेर्दै थिए। आज उनको खुट्टामा ब्यान्डेज बाँधिएको थियो। तल बेसीमा प्रजाहरू खुसी भएको देखेर उनलाई पनि पहिलो पटक भित्री शान्ति महसुस भयो। छेउमा उभिएका चतुर्मानले राजालाई हेर्दै भने, महाराज हेर्नुहोस् त, हजुरको एउटा निर्णयले सबैमा कति खुसी छाएको छ। साँच्चै प्रकृतिको साथ लिएर हिँड्दा नै राज्यको शोभा बढ्ने रहेछ। राजाले गहिरो सास फेरे। उनले बुझे कि जतिसुकै शक्तिशाली भए पनि प्रकृतिको नियम र सामान्य मानवीय व्यवहारलाई चुनौती दिनु मूर्खता हो। उनले मनमनै सोचे, सिल्कको लुगा र ढाकाटोपीले मात्र राजा भइँदो रहेनछ, बुद्धिको बिर्को पनि लगाउनु पर्ने रहेछ। त्यस दिनदेखि राजाले कहिल्यै पनि मूर्ख नियम लगाएनन्। उनले आफ्नो अहंकारलाई अलिकति कम गरे र मन्त्री चतुर्मानको सल्लाहलाई मान्न थाले। सुन्दरपुर राज्य फेरि साँच्चीकै सुन्दर र शान्त बन्यो। र अन्तमा शक्ति र पदको अहंकारले मानिसलाई अन्धो बनाउँछ, जसले अनन्त विनाश र दुःख मात्र निम्त्याउँछ। साँचो बुद्धिमानी प्रकृति र परिस्थितिसँग जुझ्नुमा होइन, मिलेर चल्नुमा हुन्छ। शक्तिभन्दा विवेक ठूलो हुन्छ। तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथालाई मन परेको खण्डमा लाइक गरेर सक्दो सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सहायता गरिदिनु हुन अनुरोध गर्दछु। साथै बेल नोटिफिकेसन आइकनलाई पनि अन गरेर राखिदिनुहोला। यस्तै रोचक र सन्देशमूलक कथाहरू लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।